हेलो नमस्ते everyone, welcome back to the channel. आज तपाईहरु समक्ष नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु। आजको भ्लग तपाईहरुलाई थाहा हुनुपर्छ, मेरो थम्बनेल टाइटल हेरेर नै आजको भ्लग चाहिँ विराटनगरदेखि जोगबनीतर्फ लागेर म जोगबनीको सम्पूर्ण चिजहरू म नजिकबाट देखाउने छु। कतिको भन्सार टाइट छ, के छ, सामान लिनु कतिको दिन्छ दिँदैन, यी सम्पूर्ण कुरोहरू आजको भ्लगमा तपाईहरुले पाउन सक्नुहुनेछ। योभन्दा अगाडि मैले पानट्याङ्कीको भ्लग पनि बनाएको छु हैन। यो अब योपाल चाहिँ मैले जोगबनीको भ्लग बनाउँदैछु। यो बोर्डर कतिको टाइट रहेछ, के रहेछ, त्यो हामी आजको भ्लगमा हेर्नेछौँ। र यो चाहिँ विराटनगरको नाका पर्दछ। हामी अहिले जस विराटनगरदेखि 2-3 किलोमिटरको डिस्टेन्समा मात्र पर्दछ जोगबनी चाहिँ, नेपाल इन्डिया बोर्डर। जोगबनीदेखि इन्डिया सुरु हुन्छ र हामी इन्डियामा पसेर इन्डियामा सपिङ गरेर हामी तपाईँहरू समक्ष देखाउनेछौँ के कस्तो लाग्छ, आजको भन्सार कतिको छुट छ छैन, 100 रुपियाँदेखि माथिको सामानहरू लिनु दिन्छ दिँदैन, त्यो इत्यादि कुरोहरू आजको भ्लगमा म तपाईँहरूलाई देखाउनेछु। यो देखिराख्नु भएको चाहिँ विराटनगर एरिया पर्दछ। हामी लगभग अहिले इन्डिया बोर्डर इन्डिया नाकामा प्रवेश गर्ने आँटेको छौँ। साथीहरू देख्न सक्नुहुन्छ, नेपाली नम्बर प्लेटको बाइकहरू चाहिँ धेरै मात्रामा गइरहेछ क्या। ल हेर्नुहोस् है, हामी लगभग अहिले जोगबनी आउनै लागेका छौँ। ठुलो फराकिलो बाटो छ क्या यो एरियामा चाहिँ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, welcome to Jogbani guys. अहिले हामी इन्डियामा आएको छौँ भन्दा पनि हुन्छ। अब नेपाल इन्डिया बोर्डरको गेट उति पर्दछ। ल हेर्नुहोस् त, लगभग 2 देखि 3 किलोमिटरको डिस्टेन्समा मात्र पर्दछ विराटनगरदेखि यो जोगबनी बोर्डर। यो जोगबनी बोर्डरमा चाहिँ म विशेष गरी धेरैचोटि आएको छुइनँ, त्यति अनुभव छैन मसँग पानट्याङ्की बोर्डर जतिको। ल हेर्नुहोस्, बोर्डर लाइन एरिया यस्तो छ है, यो बोर्डर एरिया हो। ल हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, Nepal India border, Jogbani border हो यो चाहिँ। यो विराटनगरको एकमात्र नाका पर्दछ यो पूर्वको यो नाका जोगबनी। बाइक लिएर जानु दिन्छ दिँदैन है, त्यो चाहिँ थाहा भएन है साथीहरू। हेरौँ, त्यो एउटा बाइक चाहिँ लगिरहेछ, बाइकहरू भिडभाड बढी मात्रामा छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, टाइटै रहेछ यार यहाँ त, जेस यहाँ टाइटै छ अलिक हेर्दा ओर्दा चाहिँ यहाँ नाकामा चाहिँ। ल हेर्नुहोस्, जोगबनीको यो गेट हो यो देख्न सक्नुहुन्छ, टाइटै छ भन्सार, यो एरियामा टाइटै छ। बाइक लगेर गइरहेछ, हामी पनि बाइक लगेर जाउँ। यो चाहिँ नाका यहाँ देख्न सक्नुहुन्छ है गेट, यो नेपाल इन्डिया बोर्डरको गेट।
ल हेर्नुहोस् यस्तो भिड छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त जोगमुनी कतिको भिड छ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यति भिड छ क्या, यति व्यस्त सहर छ। यो चाहिँ नेपाल इन्डिया बोर्डरमा पर्ने जोगमुनी है, तपाईँहरूलाई मैले देखाइरहेको छु जोगमुनी। ल हेर्नुहोस् कतिको भिड छ रहेछ जोगमुनी। ल देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त है यस्तो छ भिड। लिची खाने लिची खाइरहेछ। ल हेर्नुहोस् जोगमुनी, जोगमुनी तपाईँहरूलाई नजिकबाट देखाएको छु। ल हेर्नुहोस् त है जोगमुनी कस्तो रहेछ के रहेछ। ल हेर्नु है जोगमुनी साथीहरू, अहिले तपाईँ देखिराख्नु भएको छ यो जोगमुनी विराटनगर बोर्डर। ल जोगमुनी मेन रोड हो यो चाहिँ। ल हेर्नुहोस् यो कपडाको पसलदेखि लिएर खाद्यान्न सब थोक पाउँछ क्या यहाँ। ल हेर्नुहोस्, ल कति ठुलो छ यार जोगमुनी। ल हेर्नुहोस् त है, एक लाइन रहेछ तर धेरै लामो क्या, लामो लाइन छ। ल हेर्नुहोस् यस्तो छ, लाइन धेरै लामो छ। ए यस्तो छ है साथीहरू, म तपाईँहरूलाई नजिकबाट देखाइरहेको छु है। ल हेर्नु होला। ल हेर्नुहोस् कस्तो रफ कुदाएको हो। ल हेर्नुहोस् त कति कति छ। ल हेर्नुहोस्, ल जोगमुनी घुमेर सकिँदैन साथीहरू। ल हेर्नुहोस् है, तपाईँहरूलाई नजिकबाट देखाइरहेको छु है जोगमुनी इन्डिया बोर्डर। ल जे पाउँदो रहेछ, जे पाउँछ जे यहाँ। ल ल हेर्नुहोस् जोगमुनी यहाँसम्म रहेछ है मेन एरिया चाहिँ। अब यताभित्र बस स्ट्यान्ड रहेछ, बस स्ट्यान्ड रहेछ है यहाँभित्र चाहिँ। यो कता जाने हो? ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई नकाटी स्किप नगरी जोगमुनीको क्लियर मार्केट सबै देखाएको छु। ल हेर्नुहोस्, अब यताबाट कता जाने हो? ल हेर्नुहोस्, यता ट्रेन स्टेसन पनि छ क्या, त्यता चाहिँ अब नजाउँ, यताभित्र पसौँ। यता भित्रभित्र पनि रहेछ नि त हौ गल्ली यार, गल्लीहरू पुरै छ क्या, होलसेल मार्केटहरू होला क्या यता। ल हामी अहिले जोगबनी मार्केट छिरेर निस्किसकेको छु। जोगबनी मार्केटमा चाहिँ त्यस्तो खासै टाइट छैन क्या, केही नै छैन। जस जाँदाखेरि चाहिँ केही नै चेकिङ छैन होइन, केही चेकै गर्दैन, जेसुकै लगे पनि। मलाई चाहिँ त्यस्तो लाग्यो है, केही चेक गरेन नि त मलाई, बाइकै छिराएँ। तर आउँदाखेरि चाहिँ अब चेक गर्छ, यसो छामछुम छुमछुम गर्छ, त्यति मात्र हो, अरू केही नै छैन, त्यस्तो टाइट केही छैन, टाइट केही छैन। हामी अहिले नेपालमा कस्तो लाग्यो के लाग्यो भ्लगलाई तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आगामी दिनमा फेरि तपाईँहरू समक्ष नयाँ नौलो ठाउँमा घुमेर देखाउने छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.